हजुर।
के गर्दैछौ आज?
मैले हेर्नु न, यो जाडो समयमा कति ड्राई हुने हो यो छाला, यो मुखको, यो अनुहारको छाला त जताकतैको पनि सुक्खा हुन्छ, अझ यो अनुहारको त एकदमै सुक्खा हुने के। यसको उपाय त धेरै छन् भइन। मैले यो सुन्तला खाएर, सुन्तला पनि खाने, अनि यसको बोक्राको जुस के, यसरी यो रस बोक्राको यसरी मुखमा, फेसमा, यस्तो यिनी यिनी हात गोडामा यिनमा है, यसरी यो लगाउने, अनि फुट्दैन, एकछिन ड्राई हुन्छ। त्यहाँबाट सर्लक्क धोएपछि यो सुक्खा भएर अनि चिल्लो क्रिम लगाइदिएपछि यसले नरम हात गोडा गराउँछ, छाला एकदम नरम गराउँछ के। चाया पोतोबाट पनि धेरै कन्ट्रोल गर्छ यसले।
अनि तिमीले त धुलो पनि बनाउँथ्यौ त।
यसको धुलो नि बनाउँछु, यतिको धुलो हुन्न नि त। अब यो टन्न यति बल्ल सुरु भएछ सुन्तलाको सिजन है। अब सुन्तला ल्याउँदै खाँदै ल्याउँदै खाँदै गर्ने, अनि यो बोक्राहरू जम्मा गर्ने, त्यसपछि सुकाएर र कुटेपछि यसको धुलो पनि बनाउने, धुलोको पनि राम्रो ऊ हुन्छ।
धुलो गराएर के गर्ने?
धुलो गराउने, अनि पानीमा गुलाब जलमा भिजाउने, त्यसपछि मुख धुने, हात खुट्टा धुने यसरी। अनि यसो बढी भयो भने घर पुछ्ने ओर्ना यसो महँगो बसाउँछ है, स्मेल राम्रो आउँछ, राम्रो आउँछ।
धुप पनि बनाउन मिल्छ?
धुप त खोइ मैले बनाइ छैन है यसको त।
ल सबैलाई बाई भनिदियो त।
सबैलाई बाई, सबैजनाले यसै गर्नु होला है। सुन्तला बोक्रा पनि किन खेर फाल्नु हो र, पैसा परेको चिज हो।
Okay, thank you.
ल।